नमस्कार, म पण्डित ज्योतिष ढुङ्गाना। अब आज हामी यस श्रीमद्भागवत महापुराणको तृतीय स्कन्ध आरम्भ गर्नेछौँ, जुन प्रथम र तृतीय स्कन्धमा भगवानका लीलाहरू, चरित्रहरूको चित्रण जानिसके पछाडि अब हामी यस तृतीय अध्यायबाट भागवत पारायण ग्रहण गर्नेछौँ। अब के के छन् श्रीमद्भागवतका यस तृतीय स्कन्धमा जानौँ शुकदेवजीको मुखारबिन्दुबाट। हे राजन, तिमीले अहिले मलाई जुन कुरा सोध्यौ त्यही कुरा पूर्वकालमा सुख सम्पत्तिले पूर्ण भएको घरलाई छाडेर गएका महात्मे विदुरले पनि भगवान मैत्रेयजीलाई सोध्नु भएको थियो। यति सुनिसकेपछि राजा परीक्षित भन्नुहुन्छ, भगवान मैत्रेयसँग कुन ठाउँमा विदुरको भेट भयो र कहिले ती दुवैको आपसमा संवाद भएको हो? हे प्रभु, यी सबै कुरा हामीलाई विस्तारपूर्वक वर्णन गरेर सुनाइबक्सनुहोस्। पवित्र आत्मा भएका विदुरले ज्ञानीहरूमध्येका श्रेष्ठ मैत्रेयसँग जो प्रश्न गरेका होलान् त्यसको आशय त अवश्य तुच्छ नहोला। मैत्रेयजी जस्ता साधु पुरुषले उत्तर दिएको हुनाले त त्यो अति नै अवश्य नै महत्त्वपूर्ण भएकै हुनुपर्छ। मुनिवर शुकदेवजी अनेक विषयका ज्ञाता थिए। राजा परीक्षितले यस प्रकारसँग सोद्धा उनले अति प्रसन्न भएर आज्ञा गर्न लाग्नुभयो। सुन, राजा धृतराष्ट्र जन्मैदेखिका अन्धा त छँदै थिए, त्यसमाथि अधर्मले गर्दा उनको विवेक शक्ति पनि नष्ट भइसकेको थियो। यिनले आफ्ना पापी छोराहरूको लहलैमा लागेर आफ्ना भाइ पाण्डुका अनाथ छोराहरूलाई लाक्षा भवनमा पठाएर त्यसमा आगो सल्काइदिए। महाराज युधिष्ठिरकी पटरानी आफ्नी छोरा बुहारी द्रौपदीको चुल्ठो समातेर सभाको बीचमा ल्याइएर जब दुशासनद्वारा दुर्योधनले अन्याय गरेको थियो, त्यस बेला द्रौपदीको आँखाबाट निस्केको आँसुको धाराले उनले छातीमा लगाइराखेको केसर समेत बगाएर गएको थियो। तर धृतराष्ट्रले आफ्नो छोरालाई त्यस कुकर्मबाट रोकेनन्। दुर्योधनले सत्यवादी शुद्ध स्वभाव भएका राजा युधिष्ठिरको राज्य जुवामा अधर्मले जितेर उनलाई वनमा पठाइदिए। वनबाट फर्किएपछि जब उनले प्रतिज्ञा अनुसार आफूले पाउनुपर्ने पैतृक भाग मागे, त्यस बखतमा छोराका मोहमा लागेर धृतराष्ट्रले आफ्ना छोराहरूबाट अजातशत्रु युधिष्ठिरलाई त्यो भाग दिलाएनन्। महाराज युधिष्ठिरद्वारा पठाइएका जगद्गुरु कृष्ण भगवानले कौरवहरूको सभामा भीष्मादि सज्जनहरूलाई अमृत जस्तो लागेको जुन हितका कुरा भन्नुभएको थियो, त्यसको त दुर्योधनले आदरै गरेन। आदर गरोस् पनि कसरी? कारण राज्य भोगको साधन स्वरूप उसको पुण्य बाँकी थियो, त्यो त नष्ट भइसकेको थियो, अर्थात् उसको विनाशको दिन आइसकेको थियो। एक दिन दाजु धृतराष्ट्रले सम्पत्ति लिनको निम्ति विदुरलाई बोलाए। सल्लाह दिनेहरूमध्येका श्रेष्ठ विदुरले राजभवनमा गएर धृतराष्ट्रले सोद्धा त्यही सम्पत्ति दिए, जसलाई राजनीतिज्ञ पुरुषहरू अहिलेसम्म पनि विदुर नीति भन्दैछन्। उनले भने, ए दाजु, अजातशत्रु युधिष्ठिरलाई उनको भाग दिलाइदिनुहोस्। उनीहरू सहन नसक्ने तपाईँको अपराधलाई सहिरहेका छन्। भीमसेन रूपी सर्पदेखि त तपाईँ पनि निकै डराउनुहुन्छ। अहिले उनै भीम आफ्नो नाक नपाएकोले भाइहरूको साथमा बदला लिन भनी रिसले सर्प झैँ फू फू गर्न लागिरहेका छन्। तपाईँलाई त पत्तै छैन, साक्षात् श्रीकृष्ण भगवानले पाण्डवहरूको पक्ष लिनुभएको छ। यदुवीरहरूका एकमात्र आराध्य देव यी श्री हरि सम्पूर्ण राजाहरूलाई परास्त गरी अहिले ब्राह्मण एवं देवताहरूको साथमा आफ्नो राजधानी द्वारकापुरीमा विराजमान भइराख्नु भएको छ। तसर्थ उहाँसँग वैर गर्नु उचित छैन। जसलाई तिमीले छोरा सम्झेर पालिरहेका छौ त्यो दुर्योधन त साक्षात् पुरुषोत्तम भगवानसित द्वेष गर्ने मूर्तिमान दोष नै तिम्रो घरमा पसिसकेको छ। यसै कारण कृष्ण भगवानदेखि विमुख भएकाले तिमी श्रीहीन भइराखेका छौ। तसर्थ आफ्नो कुलको कुशलको निम्ति यो अमङ्गल रूप छोरालाई चाँडै नै त्यागिदेऊ। सज्जनले समेत इच्छा गर्ने स्वभाव भएका विदुरले यस प्रकारसँग सल्लाह दिँदा बढिराखेको क्रोधले गर्दा दुर्योधनको ओठ फरफराउन थाल्यो र त्यसले कर्ण, दुशासन तथा शकुनीको साथमा उनको तिरस्कार गर्दै भन्यो, यो कुटिल दासीको छोरालाई कसले यहाँ बोलायो? यो त जसको अन्न खाएर बाँचिराखेको छ त्यसैको प्रतिकूल भएर शत्रुको हित पो गर्न खोज्दै थियो। यसको प्राण त नलेऊ, तर यसलाई झट्टै हाम्रो सहरबाट बाहिर निकालिदेऊ। आफ्नो दाजुको अघिल्तिर कानलाई बाण जस्तो लाग्ने यस्तो अत्यन्त कठोर वचन सुन्दा मुटु छेदिन गएको भए तापनि विदुरले केही चिन्ता लिएनन्, बरु भगवानको मायालाई प्रबल भन्ठानेर आफूले आफ्नो धनुष ढोकामा राखी उहाँबाट हिँडिदिए। विदुर जस्तो महात्म्यलाई कौरवहरूले अत्यन्त पुण्यले पाएका हुन्। यी विदुरजी हस्तिनापुरबाट बाहिर आएपछि पुण्य गर्ने इच्छाले भूमण्डलमा तीर्थपाद भगवानका क्षेत्रहरूमा विचरण गर्न लागे। यी क्षेत्रमा भगवान ब्रह्म, रुद्र आदि गरिएका अनेक मूर्तिको रूपमा विराजमान हुनुहुन्छ। जहाँ जहाँ भगवानको प्रतिमाले सुशोभित तीर्थस्थान, नगर, परम पवित्र उपवन, पर्वत, निकुञ्ज एवं निर्मल जलले भरिएका नदी तथा तलाउहरू थिए, त्यहाँ त्यहाँ विदुरजी एक्लै घुम्न लाग्नुभयो। आफ्ना आत्मीयहरूले चिन्न नसक्ने तरिकाले नसकुन् भनेर उनी अद्भुत भेषमा पृथ्वीमा घुम्दै थिए। पवित्र एवं साधारण भोजन गर्दथे। प्रत्येक तीर्थमा स्नान र भुइँमा सुत्ने गर्दथे। शरीरलाई कुनै किसिमले पनि सिँगार्दैनथे। जुन नियमको पालना गर्नाले भगवान प्रसन्न हुनुहुन्छ त्यही नियमको पालना गर्दथे। यस प्रकारसँग भारतवर्षमा घुम्दा घुम्दै जब उनी प्रवास क्षेत्रमा पुगे त्यस बेलासम्ममा महाराज युधिष्ठिर कृष्ण भगवानको सहायताले पृथ्वीको एक छत्र अखण्ड राज्य गर्न लागिसकेका थिए। यहाँ उनले आफ्ना कौरव बन्धुहरू विनाश भएको समाचार सुने। जसरी परस्परको घर्षणले उत्पन्न भएको आगोले बाँससहितको वन जलेर भस्म हुन्छ, त्यसैगरी यी कौरवहरू पनि परस्परको ईर्ष्याले आपसमा लडभिड गरेर नष्ट भएका थिए। यो सुनेपछि उनी शोक गर्दै चुपचापसँग सरस्वतीको तटमा आए। यहाँ उनले त्रित, उशना, मनु, पृथु, अग्नि, असित, वायु, सुदास, गौ, गुह एवं श्राद्धदेवको नामले प्रसिद्ध भएका 11 तीर्थमा स्नान गरे। यी बाहेक पृथ्वीमा ब्राह्मण एवं देवताहरूले स्थापित गरेका विष्णु भगवानका अरू पनि जति मन्दिर थिए ती सबैमा गए। यी मन्दिरहरूको शिखरमा भगवानका आयुधहरूमा प्रधान चक्रको चिन्ह थियो। यिनीहरूको दर्शन मात्रले श्रीकृष्णको स्मरण भइहाल्दथ्यो। यसपछि समृद्धिशाली सौराष्ट्र, सौवीर, मत्स्य, क्रिरुजाङ्गल आदि देशहरूमा भ्रमण गर्दै जब उनी केही दिनमा यमुनाको तीरमा पुगे त्यसबेला त्यहाँ उनको भागवत दत्त उद्धवसँग भेट भयो। विदुरले श्रीकृष्णका प्रेमी भक्त, शान्त स्वभाव, नीतिशास्त्रमा पूर्वजन्ममा बृहस्पतिका शिष्य प्रख्यात उद्धवलाई प्रेमपूर्वक आलिङ्गन गरेर उनीसित श्रीकृष्णका प्रजा एवं आत्मीय यादव, कौरव र पाण्डवहरूको क्षेम कुशल सोध्न लागे। आफ्नै नाभि कमलबाट उत्पन्न भएका ब्रह्माजीको प्रार्थनाले पृथ्वीमा अवतार लिएका ती पुराण पुरुष बलराम एवं कृष्ण दुष्टहरूको दमनले पृथ्वीमा शान्ति स्थापना गरी के अहिले शूरसेनको घरमा सबैलाई आनन्द दिँदै कुशलतापूर्वक बसेका छन् त? हामी कुरुवंशीहरूका हितचिन्तक श्रीहृद एवं पूज्य वासुदेवजी आनन्दसित बस्नुभएको छ त? आफ्नो उदारताले गर्दा बहिनी कुन्तीका छोराहरूलाई बाबुले झैँ उनीहरूको इच्छा अनुसारको वस्तु दिएर प्रसन्न राख्नुभएको छ त? हे प्रिय यादवहरूका सेनापति वीर वीर प्रद्युम्नजी सुखसँग त बस्नुभएको छ? उहाँ पूर्व जन्ममा कामदेव हुनुहुन्थ्यो। रुक्मिणीले ब्राह्मणहरूको आराधना गरेर भगवानबाट उहाँलाई पाएको हो। सत्वत, वृष्णि, भोज एवं दशर्णवंशी यादवहरूका अधिपति महाराज उग्रसेन आनन्दमा त हुनुहुन्छ। उहाँले राजसिंहासनको आशा सर्वथा छाडिदिनु भएको थियो, तर कमलनयन श्रीकृष्ण भगवानले उहाँलाई पुनः राजसिंहासनमा अभिषिक्त गर्नुभएको हो। हे सौम्य, श्रीकृष्णका छोरा समस्त रथीहरूमा अग्रगण्य भएका साम्ब कुशलपूर्वक त बसेका छन्। यिनी शील एवं गुणमा आफ्ना बाबु समान छन् र स्वामी कार्तिकेयका अवतार हुन्। यिनलाई पूर्वजन्ममा पार्वतीले आफ्नो गर्भमा धारण गर्नुभएको थियो र अहिले यिनलाई नाना प्रकारका व्रतको पालन गर्ने जाम्बवतीले जन्माएकी हुन्। अर्जुनबाट धनुर्विद्याको शिक्षा पाएका सात्यकी कुशलसँग रहेका छन्। यिनी श्रीकृष्णको निरन्तर सेवाले गर्दा ठूला ठूला योगीलाई समेत दुर्लभ हुने भगवतजनको महान स्थितिमा सजिलैसँग पुगिराखेका छन्। भगवानका शरणागत भक्त परम बुद्धिमान निष्पाप स्वफलका छोरा अक्रूरजी पनि आनन्दसँग त बसेका छन्। यिनले श्रीकृष्णको चरण चिन्हले अङ्कित भएको ब्रिजको गल्तीको धुलोमा प्रेमले गदगद भएर लडीबुडी खेलेका त छन्। भोजवंशी देवकीकी छोरी देवकीलाई त कुशल छ। यिनी देवमाता अदिति समान साक्षात् विष्णु भगवानकी आमा हुन्। जसरी वेदक्रमी यज्ञ विस्तार रूप अर्थलाई आफ्ना मन्त्रहरूमा धारण गर्नुहुन्छ, त्यसै गरी यिनले पनि कृष्ण भगवानलाई आफ्नो गर्भमा धारण गरेकी थिइन्। तपाईँ भक्तहरूको कामना पूर्ण गर्ने भगवान अनिरुद्धजी त सुख बस्नुभएको होला। उहाँलाई शास्त्रले वेदहरूको आदिकारण तथा चित्त, अहंकार, बुद्धि, मन यी चार अन्तःकरणका अंशमध्ये चौथो मन ईशतत्त्वको अधिष्ठाता बताइएका छन्। हे सौम्य उद्धवजी, आफ्ना हृदय देव भगवान श्रीकृष्णको अनन्य भावले अनुसरण गर्ने हृदिक सत्यभामाका छोरा चारुदेष्ण तथा गद आदि गरिएका भगवानका छोरा समेत कुशलपूर्वक त छन्। आफ्ना दुई हात समानका अर्जुन एवं श्रीकृष्णको सहायताले महाराज युधिष्ठिरले न्यायपूर्वक धर्म मर्यादाको पालन त गरिराख्नु भएको होला। मय दानवले बताएको सभामा उहाँको राज्य वैभव तथा विजय परम्परा देख्दा दुर्योधनलाई अत्यन्त डाहा भएको थियो। भीमसेन सर्प समान अत्यन्त क्रोधी छन्। गदा युद्धमा जब यिनी किसिम किसिमले खुट्टा चल्दथे, त्यसबेला यिनको पाद प्रहारलाई पृथ्वीले सहन सक्दैनथिन्। आफ्नो अपकार गर्ने दुर्योधनादिप्रतिको महान द्वेषभावलाई के अहिले उनले त्यागिदिएका छन् त? जसको बाण वर्षाले आच्छादित भएर किराँत वेशधारी शङ्कर भगवान प्रसन्न भएका थिए, ती रथी एवं यूथपतिहरूको यश बढाउने गाण्डीवधारी अर्जुन त प्रसन्न छन् होला। अहिले त उनका सबै शत्रु शान्त भएकै होलान्। पलकले जसरी आँखाको रक्षा गर्दछन्, त्यसै गरी कुन्तीपुत्र युधिष्ठिरद्वारा रक्षित भएका माद्रीका जुम्ल्या छोरा नकुल सहदेव कुशलसित त रहेका छन्। दुईवटा गरुडले इन्द्रको मुखबाट अमृत खोसेर लगे झैँ यिनीहरूले दुर्योधनादि शत्रुहरूबाट आफ्नो पैतृक राज्य खोसेर लिए कि छैनन् प्रभु? अहो बिचरी कुन्तीको क्षेम कुशल के सोध्नु? राजर्षि श्रेष्ठ, पाण्डुको वियोगमा मरेसमान भए तापनि केवल आफ्ना छोराहरूका लागि अहिलेसम्म प्राण धारण गरिरहेकी छिन्। पाण्डु ठूला वीर थिए, जसले एक्लैले चारै दिशा जितेका थिए। हे साधु स्वभाव भएका उद्धवजी, मलाई त नरकको बाटो सोझ्याएका धृतराष्ट्रका बारेमा बारम्बार अफसोस हुन्छ। यिनले आफ्ना परलोकवासी भाइ पाण्डुसित उनका छोरा स्वास्नीसित अन्याय गरेर द्रोह गरे तथा उनको हितचिन्तक मलाई पनि छोराको हाहामा लागेर सहरबाट निकालिदिए। तर मलाई यस कुरामा कुनै किसिमको शोक अथवा आश्चर्य लागेको छैन। जगत विद्याता कृष्ण भगवानले नै मनुष्यको यस्तो लीला गरेर मानिसको चित्तवृत्तिलाई विचलित गराइदिनु भएका छन्। म त उनकै कृपाले उनको महिमा हेर्दै अरूको दृष्टिबाट टाढा भएर आनन्दसँग भ्रमण गरिराखेको छु। कौरवहरूले आफूप्रति अनेक अपराध गरे तापनि भगवानले के कारणले उनीहरूलाई त्यस समयमा छाड्नुभयो भने उनीहरूको साथसाथै धन, विद्या एवं जातिको मदले अन्धो भएर बारम्बार आफ्नो सेनाले पृथ्वीलाई कम्पायमान गराइराखेका कुमार्गगामी राजाहरूलाई समेत मारेर आफ्ना शरणागतहरूको दुःख दूर गर्ने उहाँको इच्छा थियो। कृष्ण भगवान जन्म एवं कर्मदेखि रहित हुनुहुन्छ, तापनि दुष्टहरूको नाश गर्न समग्र जीवलाई शुभ कर्ममा प्रवृत्त गर्न उहाँको जन्म भइरहन्छ। नत्र त भगवानका माया रहित भक्त त कर्माधीन नाशवान शरीरको बन्धनमा पर्न चाहन्नन् भने भगवानको कुरा त कता छ कता। अन्तत हे मित्र, अजन्मा भएर पनि आफ्नो शरणमा आएका समस्त लोकपाल एवं आज्ञाकारी भक्तको प्रयोजन सिद्ध गर्नलाई यदुवंशीमा उत्पन्न भएका ती पवित्र कीर्ति भगवानका कुराहरू सुनाइदिनुहोस्। अब यति प्रश्न गरिसकेपछि अबको आउँदो अध्यायमा यस प्रसङ्गको उत्तर दिनुहुनेछ। तबसम्मका लागि बिदा चाहन्छु। जय श्री कृष्ण, जय श्री राधे।